छोराछोरी पाल्नको लागि चिया बेच्छु, पकाउ चिया बेच्छु, जुठो दिनभरि भाँडा माझ्छु।
हजुर।
नेपाल सरकारलाई कर 50वटा म दिँदैन।
कहाँ कहाँ तिर्नुभएको छ?
मैले तपाईँको घरको कर तिरेकै छु, जग्गा कर तिरेकै छु,
तपाईँ अस्ति यहाँ वडा कार्यालयको अभियानमा पनि जानुभएको थियो है?
जग्गा कर तिरेकै छु।
जानुभएको थियो?
अब म बालबच्चा जन्माए पनि कर तिर्नुपर्छ भने म त्यसमा तयार छु, तर यो 1000 रुपियाँ दोकानको कर तिर्नु तयार छैन।
1000 रुपियाँ छैन तपाईँको त।
1000 रुपियाँ त लाग्दैन।
यो 1000 रुपियाँ नै 1000 रुपियाँ दोकान छ, यसमा के कर लिने?
नै तपाईँको त
1000 रुपियाँ त दोकानबाट त आम्दानी हुन्छ नि त, दोकानको सामानको मागेको छैन हामीले।
यो मेरो पेसा हो, घरमा खाने। आम्दानी भएको छ त बिहानदेखि बेलुकासम्म जुठो भाँडा माझिएको छ, दुनियाँको कामेको जमाइको बादीको सबको माझिया छ।
नै तपाईँले दुःख गर्नुभएको छ। यो चाहिँ किन सुन्नु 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 त्यो कुरा सुन्नुहुन्छ एकछिन, एकैछिन मेरो कुरा सुन्नुहुन्छ।
भने मैले त्यसमा कर तिर्न म त्योमा छैन। मैले तपाईँले भनेको मैले राम्रोसँग बुझेँ, मैले सुन्छु, मैले सुनेँ।
ल तपाईँले त्यहाँ पनि हुनुहुन्थ्यो, मैले बुझेँ होइन। अस्ति हामी व्यवसाय दर्ता अभियानकै विषयमा तपाईँ अध्यक्ष उपाध्यक्ष हुँदा पनि तपाईँले राख्नु भएको थियो, तपाईँले त्यति बेला पनि बुझ्नु भएको थियो। मैले ठ्याक्कै तपाईँले क्वेसन गरेकै भएर मैले तपाईँलाई चिनिहालेँ होइन। अनि त्यही भएर तपाईँले त्यति बेला पनि बुझ्नु भएको छ। त्यही पनि हामीले यहाँ
नै ठिक छ। नेपाल सरकारले यति त्यसरी चाहिँ कर लगाइन्छ भने, लादिन्छ भने तल्लो स्तरलाई हेरेर माथिबाट आएको जुन उपदान सरकारले दिएको, नेपाल सरकारले दिएको उसलाई गरिबबाट हेरेर जाओस् न। जो छ धनी त्यसलाई दिन्छ भने अनि त्यहाँ तल भएकोलाई ट्याक्स लगाउने तिनी नेतालाई हो बान्ने लडेर नालामा।
हो त्यो चाहिँ ठिक हो। ल ठिक छ, हामी तपाईँको यो सुझावलाई लगेर हामी राख्छौँ है।
कुरो बुझ्नुभयो? तल्लो स्तरकोलाई लडेर राख्नुहोस् न।
ल।
ल हस्, धन्यवाद।
ल, हजुरहरूको सुझाव हामी सम्बन्धित।
अनि।